जति बेला 12 वर्षको शासन पश्चात नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू तत्कालीन गिरिजाप्रसाद कोइराला र माधव नेपालजीहरू सडकमा आन्दोलनमा उत्रदाखेरि राजा ज्ञानेन्द्रले चालेको कदमको विरुद्धमा सडकमा उत्रिँदाखेरि जनताले सडकमा उभिएर नेताहरूप्रति खुच्चिङ गरेको अवस्थालाई आज अब हेर्नुपर्ने, फर्किएर त्यो अवस्थालाई हेर्नुपर्ने भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। दलका नेताहरू मिल्ने सम्भावना नजिक नजिक पुगिरहेको बेला फेरि द्वन्द्व फराकिलो भएर जाँदैछ। हिजो प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी ओलीले बोलाएको केन्द्रीय कमिटी बैठक, नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा माधव नेपाल पक्षधर नेताहरू अनुपस्थित, घोषित रूपमै अनुपस्थित भएको घटनाले सन्देश स्पष्ट भएको छ कि नेकपा एमालेका नेताहरू मिल्ने सम्भावना तत्कालको लागि छैन। नेकपा एमालेका नेताहरू नमिल्दा बित्तिकै माओवादी केन्द्र पनि यतातिर आकर्षित हुने सम्भावना अब रहेन। राजनीति स्पष्ट रूपले दुई ध्रुवमा बाँडिएको छ, एउटा सत्ता पक्ष, एउटा विपक्ष। यो लामो समयदेखि देखा परिरहेको दृश्य हो। तथापि यो दृश्य स्वाभाविक देखिँदैन, किनभने एकातिरको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको छ, अर्को पक्षको नेतृत्व नेकपा एमाले गरिरहेको छ। बहुमत सङ्ख्या रहेको हुनाले प्रधानमन्त्री केपी ओलीको नेतृत्वलाई नै आधिकारिक रूपमा नेकपा एमाले भन्नुपर्ने अवस्था छ। यो अवस्थाले अब सङ्केत के गरिरहेको छ भनेपछि अब राजा कतै हाबी हुने त होइनन्, राजा नै सत्तामा आउने त होइनन् भन्ने लगभग जनतामा चर्चा, सञ्चार माध्यमहरूमा चर्चा, बुद्धिजीवीहरूमा चर्चा, हरेक क्षेत्रमा यो चर्चाले व्यापकता पाएको छ। स्वयं सत्तासीन र विपक्षी राजनीतिक दलका नेताहरूमा पनि अब के होला भन्ने अनिश्चितता देखिन्छ। यसै होला भनेर निर्क्योल गर्न सक्ने हैसियतमा कोही पनि छैन। सबै चिज गएर सर्वोच्च अदालतमा अड्किएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभालाई पुनर्स्थापना गर्यो भने सत्तापक्ष नेकपा एमाले लगायत जनता समाजवादी पार्टीका महन्त ठाकुर पक्षधर नेताहरू र कार्यकर्ताहरू त्यो निर्णयको विरुद्धमा निश्चय पनि उत्रनेछन्। सरकारले घोषणा गरेको चुनावलाई यदि सर्वोच्च अदालतले सदर गरिदियो भने विपक्षी दलका नेताहरू सडकमा उत्रने निश्चित छ, किनभने त्यो चेतावनी आइ पनि रहेको छ। दुवै पक्षबाट आइरहेका यस्ता चेतावनीका कारणबाट सर्वोच्च अदालत पनि किम कर्तव्यमको अवस्थामा पुगिरहेको देखिन्छ। संविधानले के निर्दिष्ट गरेको छ भन्ने कुरा भन्दा पनि सडकले के भन्दैछ भन्ने तर्फ सर्वोच्च अदालतका न्यायाधीशहरूको ध्यान जानुपर्ने अवस्था राजनीतिक अवस्थाले सृजना गरिरहेको छ। यो राम्रो सङ्केत होइन। हामी जति बेला 12 वर्षको शासन पश्चात नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू तत्कालीन गिरिजाप्रसाद कोइराला र माधव नेपालजीहरू सडकमा आन्दोलनमा उत्रदाखेरि राजा ज्ञानेन्द्रले चालेको कदमको विरुद्धमा सडकमा उत्रिँदाखेरि जनताले सडकमा उभिएर नेताहरूप्रति खुच्चिङ गरेको अवस्थालाई आज अब हेर्नुपर्ने, फर्किएर त्यो अवस्थालाई हेर्नुपर्ने भइरहेको छ। गिरिजाप्रसाद कोइरालाजी र माधव नेपालजीहरूले सानो टुकडीको आमसभा गरेर अथवा कोण सभा गरेर त्यही कोण सभाबाट कराउने गर्नुहुन्थ्यो र जनतासँग हामीले 12 वर्षसम्म सुशासन दिन सकेनौँ, हामीले गल्ती गर्यौँ, हामी अब सुशासन दिनेछौँ, अब आफ्ना गल्तीहरूलाई सुधारेर लग्नेछौँ, हामीलाई माफी गर्नुहोस् भनेर माफी मागेका घटनाहरू पनि अहिले स्मरण गर्न पर्ने अवस्था देखिन्छ। राजनीति यसरी निराशाजनक गन्तव्यतर्फ गइरहेको छ कि जनतालाई राजनीतिक दलहरूप्रति आशा गर्दा गर्दै निराश हुनुपर्ने र नेताहरूसँग आक्रोश पोख्नुपर्ने अवस्था आइरहेको छ। सचेत कार्यकर्ताहरू त आक्रोशित भइ नै रहेका छन्। जनतामा त्यो आक्रोश विस्तार हुन पुग्यो भने नेताहरू गाउँमा चुनाव प्रचारमा समेत जान सक्ने अवस्था रहने छैन। यो अवस्था, यो तरल अवस्थामा राजाले जुन शर्तमा राजनीतिक दलहरूलाई नेतृत्व हस्तान्तरण गरेका हुन्, अर्थात् बाह्य र भित्री दुवै कोणबाट भएको दबावलाई मध्यनजर गरेर गद्दी समेत छोडेर राजा गएका हुन्, तर मौन बसेका छन्। राजा ज्ञानेन्द्र जतिको संयम भएर नेपालका राजनीतिक दलका नेताहरू बस्न सकेनन्, संयमता देखाउन सकेनन्, त्यो लचकता देखाउन सकेनन्। जसलाई पनि सत्तामा पुग्ने चाहना छ, त्यो सत्तामा पुग्ने चाहना किन भइरहेको छ भन्ने बारेमा नेपाली जनताले पनि मूल्याङ्कन विश्लेषण गरिरहेका छन् भन्नेतर्फ राजनीतिक दलका नेताहरूले सोच्न जरुरी छ। यदि राजनीतिक दलका नेताहरूले गम्भीरतातर्फ सोचेनन् भने जसरी राजाले शक्ति हस्तान्तरण गरेका हुन्, जसरी राजाले प्रतिनिधि सभा पुनर्स्थापना गरेका हुन्, त्यसै गरी हस्तक्षेप पनि गर्न सक्छन्। किनभने अहिलेको अवस्था राजनीतिक दलहरूको समर्थनमा नेपाली सेना रहने अवस्था छैन। किनभने राजनीतिक दलका नेताहरूको पक्षमा जनता देखिएका छैनन्। जनतालाई आकर्षण दिन नसकेका राजनीतिक दलका नेताहरूले सेनाको साथ पाउला भन्ने आशा नगरे पनि हुन्छ। सेनाको विरुद्धमा राजनीतिक दलहरू जान सक्ने अवस्था रहँदैन। त्यो अवस्था रह्यो भनेदेखि निसन्देह फेरि देशमा राजाको पुनरोदय हुने सम्भावनालाई कसैले पनि टार्न सक्ने छैन। विदेशी चलखेलले पनि त्यही सङ्केत गरिरहेको छ, देशभित्रको गतिविधिले पनि त्यही सङ्केत गरिरहेको छ, जनतामा बढेको निराशाले पनि दलहरूको असफलतालाई सङ्केत गरिरहेको छ, दलहरूको असफलताले पनि सङ्केत यही गरिरहेको छ। समयमै दलका नेताहरू सचेत बन्नुहोस्, अन्यथा दुर्घटनालाई कसैले रोक्न सक्ने छैन। दुर्घटना पछिको अवस्था के हुन्छ इतिहासलाई पुनर्मूल्याङ्कन गर्नुहोस्। आजलाई यति मात्र।